यो पुल चाहिँ नलिएर गएको हो क्या, यो रोसी खोला आउँदाखेरि यो माथिको पुल छ नि यो। यो दाजुले तिनजना हेलमेट बिनाको, के भन्नु गाउँको मान्छेलाई, गाउँमा हेलमेट लाउँदैन कहाँ लाउँछ त, चेकिङ कहाँ हुन्छ र भने जस्तो। खोला देख्दा चाहिँ यसो पौडी खेलु खेलु जस्तो लाग्ने क्या, पानी पनि सफा रहेछ नि यस्तै। ल साथीहरू, welcome to my vlog है। आज फेरि नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। यो चाहिँ हाम्रो यता सिधै अगाडिबाट थियो क्या बाटो चाहिँ, बिपी हाइवे, यो रोसी खोला तलतिर जानै पर्थेन। असोज 11 र 12 गतेको 81 सालको पानीले बगाइदियो है। यो चाहिँ 81 हो कि 82 हो, 81 सालको पानीले चाहिँ बगाइदियो हो। पानी भन्दा नि खोलाबाढीले। अनि अहिले यस्तो कति अफरोड बाटोमा हिँडाउनु पर्छ। यो बाटो यहाँदेखि अलिकति जान्छ, अलिकति पिच आउँछ, अलिकति फेरि अफरोड आउँछ। गाडीहरूको हालत यस्तो छ, यस्तो ठाडे ओह्रालो हुन्छ, माथि कति पिचै पिच कुदाउनु पाइन्थ्यो है। गाडी पनि सधैँ हुन्थ्यो, बिग्रिन्थेन पनि। हामी गाडीको पुरै पार्ट पूर्जा हल्लिरहेको छ। मेरो पनि त्यो दाइको पनि स्कुटी रहेछ, यसो हेर्दा त नयाँ छ तर पार्ट पूर्जा हल्लाइदिएछ पुरै। अब यहाँ बाटो चाहिँ अब तलतिरबाट होइन, तल्लेबाट माथि उठाएर उतै माथि नै ठिक छ बाटो चाहिँ होइन। ओहो, यो चाहिँ उठाउनै पर्छ, यो उठाएर उयो माथि नै बनाउनु पर्छ रोड। तल बनायो भने रोसी खोलाले छोड्दैन, त्यही भएर माथितिरै बनाउनु पर्छ। अहिले चाहिँ अरू अरू सामानहरू अन्त एक वर्ष लाग्यो र यति बनाउनु पर्ने। अब हुन त सबै ठाउँ हेर्नुपर्छ, एक ठाउँ मात्र भत्का अब यहीँ मात्र छ भनेर भन्ने हुन्थ्यो, सबैतिर छ, सबैतिर हेर्नु पऱ्यो, त्यही भएर समस्या छ। फेरि यता धुलो यता धुलो जसै यता यसो देब्रे देब्रे लाग्नुपर्छ। हावाहुरी यताबाट आएर रहेछ, अलिअलि खानु पर्दैन कि धुवा धुलो भन्ने हो। त्यो गाडीहरूको पछि पछि बसेर हिँड्यो भने चाहिँ खाइन्छ धुलो, तर यहाँ त एकछिन त अब पिचै छ है, यहाँ अलिकति गाउँसम्म थोरै पिच छ, यहाँ पिच भएपछि त एकछिन भने नि आराम पाइन्छ। फेरि आराम गर्ने हो, त्यसपछि फेरि अफरोड आउँछ, फेरि उ गर्ने हो, अफरोड अनरोड अफरोड अनरोड गर्दै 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 जाने हो। बाटै यस्तै छ। आम्मा, फेरि त्यो अगाडिको बस यस्तो कुदाएर चाहिँ के हो, तेर्सो तेर्सो कुदाउँछ त, त्यहाँ खाल्टो रहेछ र, नत्र अनि यस्तो कुदाएर लिएर आउँथ्यो यसले, सातो उड्ने गरी लिएर आउँथ्यो। खाल्टो देखेर झस्केछ सोल्टे। मङ्गलटार 13 किलोमिटर रे, त्यो देखेँ मैले। हाम्रो मेन मङ्गलटार भन्दा पनि टार्गेट भनेको नेपाल थोक हो क्या। नेपाल थोक पुगेपछि चाहिँ त्यसपछि चाहिँ हो क्या, यसै गरी कुदाउने, यो अहिले जसरी कुदाइरहेको छ त्यसरी कुदाउने। फेरि हाम्रो साथीहरूलाई के भयो, दुई पटेकैमा छिरेको रहेछ क्या ढुङ्गा। ल साथीहरू, अब यहाँबाट फेरि ओह्रालो उता पारी पारी थियो बाटो, अब यताबाट फेरि ओह्रालो लाग्ने रोसी खोलाको तिरैतिर।
अफरोड चाहिँ फेरि डेन्जर छ क्या। त्यो चाहिँ पानी सानी कसले ल्याएर हालिदियो हो कि नि, त्यही भएर हल्का अलि धुलो चाहिँ उडेको छैन। गाडीहरू पनि त्यति साह्रो हिँडेको छैन, त्यही भएर ठिक ठिकै खानु परेको छ। धुलो बेसी खानु पनि परेको छैन, कम खानु पनि परेको छैन, खानु चाहिँ खानु परिरहेको छ। अब लगभग 1-1.5 घन्टाको बाटो हुन्छ होला हामीलाई यो नेपाल थोक पुग्नुन्जेलसम्म। हामी खोलै खोला बाटो छ। अस्ति त्यो माथि माथि माथिको बाटो बनाउनै बाँकी रहेछ। अनि अहिले त यो खोला खोला भन्दा भन्दै धुलो पनि खुवाइदिइहाल्यो। त्यस्तो ठाउँमा पनि ल्याएर धुलो खुवाइदिन्छ है, गाह्रो पर्छ। उनीहरूलाई त के छ र, भित्र बस्ने छ होइन, कुदाएको छ। ए भने आयो। दाजु तिनजना हेलमेट बिनाको। के भन्नु गाउँको मान्छेलाई, गाउँमा हेलमेट लाउँदैन, कहाँ लाउँछ त, चेकिङ कहाँ हुन्छ र भने जस्तो कुरा आउँछ। यसो भन्यो भने त्यही भएर केही भन्दैन कि खोलै खोला जाने हो। माथितिर गएर अस्ति नै एकचोटि फसिएको छ, त्यही भएर यहाँ रोसी खोलै खोला जाने हो। हिँड्न पाएको थिएन पहिला पहिला, अब यसपालि हिँड्ने। यो खोला देख्दा चाहिँ यसो पौडी खेलु खेलु जस्तो लाग्ने क्या। पानी पनि सफा रहेछ नि। यस्तो यस्तो चाहिँ पानी खुट्टा चाहिँ टेक्नु नपर्दोस् भन्ने हो। ए यताबाट माथिबाट आउनु मिल्दो रहेछ त, जताबाट आयो नि तलै मिसिने रहेछ। कुदाइरहेछ त मान्छेले माथिबाट पनि, यो पुल माथि माथिबाट पनि कुदाइरहेछ त। यो खोला चाहिँ म यो पुलको माथि माथि हिँडेको थिएँ पहिला पहिला चाहिँ। अब यसपालि चाहिँ तपाईँहरूलाई पुलको तल पनि कस्तो छ भनेर हेर्नु सक्नुहुन्छ। यो खोला, यो चाहिँ यो पुल चाहिँ नलिएर गएको हो क्या, यो रोसी खोला आउँदाखेरि यो माथिको पुल छ नि, यो चाहिँ लिएर गएर नसकेको क्या। बनाउनु पनि त्यस्तै अनुसारले बनाएको छ है। खोला पनि ठुलै आएको, माथिसम्मै आएको, त्यो चाहिँ लानु सकेन भनौँ न। ल यो घर ल हेर्नु, यहाँ तलतिरबाट त सबै खोलिसकेको छ, खनिसकेको छ। त्यो पुरै अन्डरग्राउन्डबाट माथि माथिबाट तल तलबाट। यो फेरि धुलो कति हो सोल्टी नै। बिपी हाइवे आयो कि धुलो खुवाउने कार्यक्रम चाहिँ अहिले खुवाउँछ यार। म कुदाएँ त यति गरेर त म कटेँ नि कमसेकम होइन। उता माथि माथिको बाटो आयो, मऱ्यो मऱ्यो, माथि माथिको बाटो कुदाइरहेछ त गाडीहरू त। हामी मात्रै अफरोडमा पऱ्यो कि क्या हो, कि गलत बाटो हिँडिरहेको छौँ हामी। हिँडाउनेहरू त हिँडिरहेको त माथि माथिबाट। ठिकै छ, नआउनु आइसक्यो। खोलामा चाहिँ बाटो चाहिँ यसरी छ भनेर तपाईँहरूलाई देखाउनु थियो, त्यो चाहिँ अब मैले देखाउन पाउने भयो भनौँ न। ल मार्यो मार्यो मार्यो। यस्तो छ गाइस। धुलो खाने कार्यक्रम भइरहेछ साथीहरू, अब धुलो खानै पर्यो। यस्तो छ सिस्टम। धुलो खाने सिस्टम डेन्जर छ।
गाडीहरू गुइका गुइलेर छ, धुलो कति उडा हो, उडा धुलो भुइँमै धुलो अलिक बाटै नदेख्ने हो एकैछिन त धुलोले सब खत्तम पारिदिने भने यार। यस्तो छ बाटोको हालत। खै हाम्रो साथीहरू कहाँ आइपुग्यो? म त रफ्तारमा यहाँ अगाडि आइपुगिसकेँ, एक्लै छु। अब उनीहरू चाहिँ अलिक दुईजना भएको भएर आउनु चाहिँ अलिकति अप्ठ्यारो छ। माथिको जिन्दगी यस्तो छ। खोला, रोसी खोला यत्रो छ होइन, जम्मा यत्रो उसबाट चाहिँ पानी छिर्ने बाटो छ भन न, पानी छिर्ने खोला छ। अहिले यो खोला बौलाएर आउनु पऱ्यो भने चरप चिरिप्प लिएर जान्छ सब। यो त डाँडा साँडा भत्काएको यही खोलाले गर्दा तल तल खस्ने, माथिबाट पहिरो खस्दै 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 आयो। ओहो। यस्तो छ है गाइस, बाटोको अवस्था भेरी भेरी डेन्जरस। बाटो is dangerous very very. तर हामी कुदाउन चाहिँ छोड्दैनौँ है, जहाँ पनि कुदाइदिने, खल्ली बल्ली भन्थ्यो एउटाले।